ओ ओ ओ happy birthday to you, happy birthday to you, happy birthday to happy birthday.
ल, happy birthday, happy birthday.
यहाँ हेर्नुहोस् है, यहाँ चाहिँ यहाँ मेरी, अब के भन्नु मेरीले,
मेरी कान्छी यहाँ यो मैले टी सर्ट किन्न आँटेको, अनि यो पेन्ट
यहाँ चाहिँ आरके दाईको यहाँनिर बोरफुट फाइदा उठाउँदैछ होइन यसले।
सेलको फाइदा उठाउन आँटेको। हेर्नु गाइस, यो पनि सेलमै छ होइन?
हो सेलमै हो बहिनी, होइन नि?
अँ सेलमै हो, हो यो पनि सेलमै हो।
हो बहिनी बोल्दिनन् फेरि, हो कि होइन त्यो भन न।
होला
होला बहिनी फेरि खतरा छिन्। यहाँ आफैले पनि हामीले आफै पनि यहाँनिर आएर हामी आफैले सेल लाग्दैछ भनेर हामी आफैले पनि हामी यहाँनिर उयो गर्दैछौँ है, आफै पनि किन्दैछौँ। तपाईँहरू पनि किन्नु, उहाँ दाईहरू आफै पनि बेच्दै आफै किन्दै हुनुहुन्छ, दाईहरू पनि किन्दै हुनुहुन्छ। दाईले त उहाँ आज भर्खर 3टा लुगा किनिसक्नु होइन दाई, हो नि?
यो मैले 1000कै भेस्ट लगाइदिएको।
अनि तपाईँले पनि लाउनु भयो नि होइन?
सो गाइस, अहिले चाहिँ म सपमा आएँ। सपमा आएर मैले चाहिँ निकै बेरसम्म टिकटक लाइभ पनि बसेँ। धेरैजना चाहिँ एकदमै धेरै कन्फ्युजन भइराख्नु भएको रहेछ कि हामीले 22 गतेदेखि सेल अफर भनेर राखेको थियौँ, तर कस्टमरहरू चाहिँ आजदेखि आइराख्नु भएको छ। उहाँहरूले डेट हेर्नु भएन छ। हामीले त्यत्रो भनेर हालेको छौँ 22 गतेदेखि 27 गतेसम्मको भनेर, तर सबैजना झुकेर चाहिँ आजदेखि आइराख्नु भएको छ। कस्टमरहरू धेरैजना आइसक्नु भयो, धेरैजनाले एक एक झोला सामानहरू पनि लगिसक्नु भइसक्यो।
तेरो सर्ट कहाँ पुग्छ अहिले?
मेरो चाहिँ आज बर्थडे हो, अनि मेरो बर्थडेमा चाहिँ मेरो आमाजु दिदीले, प्यारो दिजूले चाहिँ बर्थडेको लागि चाहिँ तिमीले यसो केही गिफ्टहरू किन है, तिमीलाई के के मनपर्छ यसो किन भनेर चाहिँ मलाई पैसा पठाइदिनु भएको छ।
ओ उयो पनि लगाएर हिँड्यो कि टोपी?
लगेर जाऊ न भन्नुभयो त, लगाएर जाऊ भन्नुभयो।
ए टोपी पनि लगाएर हिँड्यो कि? ए
दाइले मलाई टोपी यो ब्लेजर खोल्नै दिनु भएन, लगाएर जाऊ तिमी लगाऊ न भन्नुभयो। त्यही भएर म चाहिँ लगाएर हिँडेँ।
तेरो उडाउँछ त अब।
ड्रेसहरू चाहिँ सबै मेरो आमा दिजूको तर्फबाट गिफ्ट हो। अघि मैले भनेको थिएँ दिजूले पैसा पठाइदिनु भएको छ, लिन जाँदैछु भनेर। यो चाहिँ दिजूको तर्फबाट गिफ्ट, त्यही पनि मैले सेलमै आएर किने है।
धेरै
यस्तो कम प्राइस पर्यो कि मलाई होइन, नभए यति प्राइसमा कहाँ यत्रो लुगा आउँछ।
आउँदैन थियो अस्ति म डुबेँ नि, अस्ति म डुबेँ नि, यो दाइको हो त साँच्चै तपाईँको म डुबेँ, थोरै पैसा गयो त मेरो।
अस्ति तपाईँको
अनि 20,000ले पनि भ्याएन नि त्यहाँ किन्न।
अस्ति पर मिसल बजारको आरके स्टोरमा किनेको होइन, डुब्नु भयो नि, त्यही भएर म सेल पर्खेको।
अनि नपुगेर मैले घटाएको पैसा, अनि एकैतालमा 20,000 भन्दा माथि किनेको मैले सामान। अनि आज
सेल र त्यो मिल्दैन नि त।
अन्त नि सेल अहिले सेलमा आएर चाहिँ किन्नुपर्ने रहेछ कि, नभए त यो भेस्ट कम महँगो पऱ्यो त्यतिखेर, खै कति पऱ्यो अब बिचमा।
सेल भनेपछि सेलै हो क्या। हेर डुब्यो है बिचरा।
म चाहिँ डुबेँ नि, त चाहिँ सस्तोमा परिस् नि। हेर त यो सेलमा यत्रो लुगा, नभए यति लुगालाई तैँले कति सक्तिस्। ल ठिकै छ, ल दिदीलाई thank you भन्,
यति लुगा कहाँ तपाईँलाई थोरै पुगिन्थ्यो। Thank you so much दिजु, thank you दाजु, यति राम्रो यो बर्थडे गिफ्टको लागि।
दाजुलाई पनि।
15,000को सपिङ जम्मा 6,000मा आइरहेछ।
6000मा आयो।
हो हो अनि
हो त, आधीभन्दा कम प्राइसमा, धेरैभन्दा धेरै कम प्राइसमा आयो।
ल
तपाईँहरू पनि आउनु होला छिटो छिटो गरेर आरके फेन्सी स्टोर दमक देवकोटा चोकमा आउनु होला।
आरके फेसन ल।
हेलो फ्रेन्ड्स, गुड मर्निङ सबैजनालाई। आज चाहिँ मेरो बर्थडे होइन, it's my birthday, happy birthday to me भन्न चाहन्छु। किनभने मलाई बर्थडे विस गर्ने त सबैजना हुनुहुन्छ नै। अब मैले भ्लग स्टार्ट गरिसकेपछि अब मैले सबभन्दा फर्स्टमा चाहिँ आफैले आफैलाई विस गरेको। आज चाहिँ मेरो बर्थडे हो, अनि आज मैले आफै पनि प्रायः जसो भ्लग त मै स्टार्ट गर्छु र पनि ठिकै छ, बर्थडेको दिन पनि मै गर्छु भनेर चाहिँ उठेर अनि त्यस पछाडि तातो पानी सानी खाएर मुखसुख धोएर अनि स्किन केयर गरेर, अब स्किन केयर त गर्नै पर्यो, मुख धोइसकेपछि चाहिँ बिहानको रुटिन र बेलुकाको रुटिन हुन्छ नि त स्किन केयर, अनि त्यही भएर गरेर अनि त्यस पछाडि चाहिँ मैले भ्लग स्टार्ट गर्दैछु। सो आज चाहिँ अब मेरो बर्थडेको दिन, अब मुवा ड्याडीले चाहिँ यहाँ टिका लगाइदिँदै हुनुहुन्छ। बर्थडे स्पेसल त केही छैन साथीहरू, कति मनाउनु बर्थडे, पोहोर पनि मनाएको हो, परार पनि मनाएको हो, जहिले केक काट्दा मात्रै बर्थडे हुने, केक नकाट्दा नहुने भन्ने जस्तो भएर आज चाहिँ अब हाम्रो एकदम सिम्पल सादा बर्थडे, यो चाहिँ जस्ट जन्मदिनमा विस गर्ने, टिका लगाउने, त्यति नै मात्रै हो आज हाम्रो बर्थडे चाहिँ। अब केक सेक चाहिँ केही पनि छैन होइन, केक भनेको चाहिँ जहिले काटेको हो, जहिले खाएकै हो। अब बुढेसकाल पनि लागेछ, उमेर पनि गएछ, त्यही भएर त्यस्तो रहर पनि लाग्न छोडेछ। त्यही भएर यसपालि मुरेकी मलाई खासै रहरै छैन क्या, बर्थडे सन्डे मनाउने, केक काट्ने ओर्ने यताउति केही रहरै त्यस्तो केही पनि छैन। जस्ट काम गर्ने हो, कामतिर मात्रै ध्यान हुन्छ खालि। त्यही भएर सो बर्थडे भनेको चाहिँ अब सानो छोरोको मात्रै गर्ने हो कि, केक काटेर रमाइलो गरेर भनेको चाहिँ अब हामी भनेको चाहिँ अब उमेर गएछ, त्यही भएर हाम्रो चाहिँ अब यो बर्थडे सर्डे मनाउने ओर्ने दिन गए साथीहरू।
एकछिन म मम्मी भ्लग बनाउँछु।
त्यही भएर यहाँ ड्याडीले चाहिँ अब टिका लगाइदिनु आँट्दै हुन्छ। ड्याडीले टिका लगाएर, मुवाले टिका लगाएर यहाँ विस गर्नुको लागि रेडी हुनुभएको छ। अनि के भन्नुहुन्छ त ड्याडी, अब आज मेरो बर्थडेको दिन यहीँ बस्छु नि म
बस होइन, त्यहाँ होइन, यहाँ बसी, यहाँ टिको लाउने ठाउँ।
त्यहाँ हो। ए टिका लाउने ठाउँ यहाँ अरे है, टिका लाउने यहाँ अरे साथीहरू।
म भन्ने अहिले टिको लाउँदै गर्दा भन्छु नि, अहिले नै किन भन्नु ल।
लाउ छोरो मोबाइल समाउ, म बसेको अब टिका लाउनुलाई
म मिनी भ्लग बनाउँछु भनेको क्या।
ल सर्वप्रथम त होइन, अब नबोल्नु है, सबै दर्शकहरूलाई नमस्कार।
एकछिन।
टिकाको थाली लिएर शुभ शुभ होइन, बिहान बिहान र जन्मदिनको होइन, अब बुहारी अब घरकी अब छोरी आऊ न मुवा, मेरो कान्छी छोरी आऊ आऊ यहाँ आऊ, तिमी बेगर
एकछिन भन्नु न, भन्नु
भन्नु न, भन्नु तपाईँको कुरा सम्झिनु, मुवा आउँदै हुनुहुन्छ।
त कान्छी छोरी नै हो, मैले मानेको होइन, घरमा मैले चाहिँ त्यो ऊ भएको हो। त्यस कारणले गर्दा सबैभन्दा ठुलो कुरो के हुन्छ भने समय परिस्थितिले गर्दाखेरि तपाईँहरूलाई अलिकति म भन्छु है दर्शकहरूलाई, यो यस्तो हुन्छ नि समय, अहिले कार्तिक हो, हेर्नुहोस् समयले के गर्यो। त्यस कारणले सबैभन्दा ठुलो समय बलवान हुन्छ। र अरू यसलाई मैले होइन पाथिभरा माताले रक्षा गरून्। अब यसको कार्यदक्षता देखिरहनु भएको छ, सफलता हुँदै जाओस्, जहाँ जहाँ हात हाल्छ त्यहाँ चाहिँ यसकै रिजर्भमा आओस्, सबै कुराहरू प्रगति हुँदै जाओस् होइन।
प्रगति हुँदै जाओस्।
पशुपतिनाथले पनि सदा रक्षा गरून्। अब म टिको लाउने कार्यक्रममा गएँ। यस्तै हो अब फ्यामिलीमा यो केक सेकको बारेमा त अब उसैले भनिहालेँ, खासै म केकको विरोधी हुँ, केक नकाट्ने हुँ। त्यस कारणले मैले अरूले गरेको कुरामा भन्दिनँ, भर्सक एउटा नानी बाहेक 16 वर्षभन्दा मुनिकालाई केक काटिन्छ, त्योभन्दा माथि त जिम्मेवारी बढ्दै जान्छ।
मलाई पनि यसपालि हिजो डर लागेन, अरू बेला त लाग्थ्यो।
एक खुड्किलो बढ्दै अहिले यो कति पुगिस् नानी?
29 लाग्यो।
29। 29को जिम्मेवारी झन् बढी हुन्छ, भोलि 30 होली 31 होला, जिम्मेवारी बढी हुन्छ। त्यसमा चाहिँ केक काट्ने चाहिँ होइन। 16 वर्षभन्दा मुनिको नानीहरूलाई चाहिँ खुसीको लागि काटिन्छ। तर अब यो यस्तै हो परिस्थितिले, मैले अघि नै हजुरहरूलाई भने नि, सानो समयले हामीलाई साथ नदिएको कारणले केक नकाटिएको, देशको स्थिति परिस्थिति अब हाम्रो यसो खेतबारीतिर गइयो भने बर्बाद छ, त्यही नै हो। ल ल अब ल आऊ मुवा, ल जन्मदिनको होइन शुभकामना।
सबैजनाको दुःखै दुःख छ नि त, पीडै पीडा छ।
अरू त के भनौँ, हाँके ताकेको कार्य पुरा होस्, पशुपति नाथले रक्षा गरून्, पाथिभरा माताले सधैँ शिर ठाडो होस्। अरू के भनौँ ल। अब यो फुल लगाएर मुवा लगाइदेऊ त, ल लगाइदेऊ।
जन्मदिनको अनगन्ती शुभकामना, सधैँ खुसी रहनु, सुखी रहनु, मनमा जे जे चिताएर हिँडेको छ त्यो सफलता होस्, जहिले पनि सबैलाई खुसी राखेर अगाडि बढ्नु, कसैलाई चित्त नदुखाउनु, आफू पनि खुसी हुनु, अरूलाई पनि खुसी दिनु, यही नै भन्न चाहन्छु।
मभन्दा मुवाले धेरै जान्दछ। ल यस्तै हो दर्शकहरू, क्षणिक समय भयो होइन। ल अब त्यो खाली हात त लाउनुहुन्न छोरीलाई।
जन्मदिनको शुभकामना, धेरै धेरै प्रगति उन्नति गर्दै जानु, हिँड्दा ठेस नलागोस्, नुहाउँदा केस नझरोस्।
यहाँ एउटा कुरो बुझ्नु भएन होला तपाईँले, बुहारी पनि भन्नुहुन्छ छोरी पनि भन्नु। मेरो चाहिँ छोरी घरकी कान्छी छोरी र यो घरकी चाहिँ बुहारी है।
छोरी पनि हो,
फेरि यसरी चाहिँ नझुक्किनु होला, यो भन्न खोजेको चाहिँ एकछिन पैसा त ल तिमी देऊ, ल देऊ त, पैसा
पैसा
पैसा दिनै पर्छ भन्ने छैन,
दिइहाल न, होइन देऊ न हौ।
पख्न एकछिन यहाँ टिको लगाइदियो
त्यस्तो नयाँ नोटलाई कच्याक कुचुक नपार न,
है, यहाँ अलिकति
नयाँ नोटलाई कच्याक कुचुक नपार। ल तिमी देऊ, खै यो ल्याऊ, म अब यो ल्याऊ, म समाइदिन्छु ल।
माया गर्ने मान्छेको नाकमा टिका लाग्छ पऱ्यो भने झरे झरे भन्नु।
हो त्यही हो, ल ल ल ल
मेरो तर्फबाट भाग्य मानिस हुनु। पैसा ठुलो होइन, आशीर्वाद ठुलो हो,
ल मेरो तर्फबाट है, ल
त्यही भएर त पैसा पर्दैन भनेको
पैसा ठुलो होइन,
ल ल सधैँ भाग्य मानिरहनु
तपाईँले,
पैसा ठुलो होइन।
होस्। ल ल
पैसा पर्दैन भनेको र पनि भेटाइ 600 रुपियाँ। अब अहिले भरे पार्टी खान जाँदैछौँ।
ल ल अब
पार्टी खान भन्दा पनि साथीहरू मैले हिजो तपाईँहरूलाई भिडियोमा पनि देखाएको थिएँ नि, अहिले दमकमा चाहिँ आरके फेन्सी स्टोरमा चाहिँ हजुरहरूको लागि चाहिँ मैले भिडियो बनाइदिएको थिएँ। त्यहाँनिर चाहिँ एकदमै ठुलो बिग सेल लाग्दैछ, हजुरहरू पनि आउनु होला। त्यहाँनिर एकदमै राम्रो राम्रो कपडाहरू चाहिँ
कति राम्रो भयो नि नानी।
म त आजै जानु पर्यो, दर्शकहरू पनि आइदिइहाल्नु होला।
बिग सेलमा लागेको छ। आजदेखि होइन, 22 गतेदेखि हो,
22 गतेदेखि, ए 22 गते नै के के आउने हो, रिजर्भ गरिहाल्छु म त।
22 गतेदेखि 27 गतेसम्म मात्रै हो, त्यस पछाडि छैन
ल म त
मैले
फेरि।
गइहाल्ने हो।
लाउने पनि राम्रो राम्रो आएको रहेछ अस्ति।
ए राम्रो राम्रो छ त्यहाँनिर, जानु न सबैजना, कस्तो राम्रो राम्रो ड्रेसहरू छ,
ल ल यति भन्दै म चाहिँ छुटेँ है।
म पनि जाने,
अब म ब्लकमा कमै आउँछु किनभने मेरो आफ्नो आन्तरिक कुरा छ है त।
तर म सेलमा होइन, अरू बेलै जाने है साथीहरू।
ल ल ल बाई।
म सेलमा भन्दा पनि अरू बेला पनि मलाई राम्रो राम्रो लागेको लुगा चाहिँ
अहो नानी, ल
राम्रो राम्रो छ सेलमा,
त्यो
ल ल ल भिडियो
अझै राम्रो छ। ल छोरा तिमी पनि टिका लगाइदिने मलाई, ल लगाइदेऊ।
ल ल ल टिको लगाइदे नानी।
एउटा बनाउँ न, एउटा म हालेँ अहिले भयो, अनि हालिहाल्छु म।
उहाँ हेर्नु, उहाँ हेर्नु, अल्छी अल्छी। ल आयुषले लगाइदिने अरे कि, त्यस पछाडि बनाऊँ न त।
के अरे के
टिको हो, टिको
टिकटक हो।
टिकटक होइन, मलाई भात देऊ न, म हिँड्छु अनि बनाउन दिनभरि।
लु लगाइदिइहाल न छिटो।
कस्तो कुरो हो त्यो त, यो भिडियो भने त रोक्दा सकिन्छ र
लगाइदियो। लु जानु न त, बुवालाई दिदी गर्नु, म आउँछु। ए म अनि उ गर्छु बनाउने त्यस पछाडि।
होइन? ल के जति बनाऊ न।
यहाँ मेरो छोरोले पनि बनाउने अरे कि, बनाइहाल नि। ल साथीहरू, मेरो छोरोले नि मिनी भ्लग बनाउँछ नि त हजुर।
ल आयुष, यति पैसा सबै they ममुलाई, ल देखाएर दे.
ल thank you छोरो।
ल ल दे ल।
वा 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 आम्मामा कति धेरै पैसा मेरो छोरोले त, बाफ्रे। लु हेर्नु यहाँ कति धेरै पैसा दियो मेरो छोरोले त।
अलिकति म भात खान्छु।
ल लु तिमी पनि भ्लग बनाऊ न त। ल मेरो छोरोले मिनी भ्लग बनाउने अरे कि साथीहरू। ओ होइन चलाउ त्यसलाई। अनि त्यही भएर अब यहाँनिर बुवाले पनि खाना खानुहुन्छ, अनि त्यस पछाडि एक दुईवटा टिकटक पनि बनाउने हो, उहाँले पनि टिकटक अपलोड गर्ने अरे नि त, त्यही भएर। ल साथीहरू अब हेर्दै गर्नु होला कन्टिन्यू भ्लग। ल हेर्नु साथीहरू, अब आजको बर्थडे सर्डे पनि सकिहाल्यो, तर यो बुढाले मलाई बर्थडे विस पनि गर्नुभएको छैन।
मैले बुली
हजुर ह्याप्पी बर्थडे भन्नु न।
लु भयो। ह्याप्पी बर्थडे कति भन्नु,
आज त हामी बुढाबुढीले नै सेम सेम ड्रेस लगाएको छौँ, आज म्याचिङ म्याचिङ।
सेम सेम ड्रेस लगाएको छौँ होइन। अनि एउटा कुरा म यहाँ खोलिदिन्छु, यता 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 म कहाँ जाँदैछु भन्नुहुन्छ भनेदेखि चाहिँ हामी चाहिँ अहिले दमकमा हाम्रो भव्य सेल, बिग सेल हाम्रो आरके दाजुकामा होइन, आरके दाजुकामा लगाउँदैछौँ।
म कहाँ जाँदैछु?
तपाईँहरू पनि यदि दमकबाट हुनुहुन्छ, यदि दमकवासी हुनुहुन्छ भने तपाईँहरू पनि आउनु होला। र तपाईँहरूलाई एउटा कुरा म के भन्छु भने मैले अस्ति भर्खरै योभन्दा अगाडि दसैँमा मैले आरके यहीँ गएर मैले यो किनेको यो लुगा थाहा छ तपाईँहरूलाई होइन, प्राइजहरू पनि त्यहाँ भिडियोमा मैले भनेको थिएँ होला होइन, राम्रै प्राइजहरू थियो। तर के हुन्छ भने अब यो जुन सेल लाग्दैछ नि यसमा भनेको तपाईँले यति महँगा महँगा लुगा पनि यति सस्तोमा पाउनुहुन्छ। 500देखि जम्मा 3000मा, 500देखि जम्मा 3000सम्ममा चाहिँ तपाईँले लुगा किन्न पाउनुहुन्छ। यदि 8000 होस्, यदि 9000 होस्, यदि 15,000 होस्, त्यो डिपेन्ड परेन। तपाईँको यहाँ ट्याग हेर्नुहोस्, 15,000 भए पनि होइन, जम्मा जम्मी 3000सम्ममा। सेल भनेको 500देखि 3000सम्ममा लाग्दैछ। यही शनिबारदेखि कति गतेदेखि अरे हाम्रो 22 गतेदेखि 27 गते अन्तिमसम्म हो।
22 गतेदेखि
नछुट्नु, फेरि छुट्नु भयो भनेदेखि चाहिँ तपाईँहरूलाई नै घाटा होला।
घाटामा पर्नु होला।
यी यस्तै हामी जस्तै चट्टसँगले राम्रो होइन ह्यान्डसम भएर अब होइन, आजकल त केटाहरूको बडी पनि हुन्छ ढ्याप्प ढ्याप्प परेको होइन, राम्रो राम्रो बुटहरू पनि छ। आज म देखाउँछु तपाईँहरूलाई बुटहरू। अहिले हिँडौँ जाउँ।
अब सुजहरू पनि आज सबै सेलको निकाल्ने भन्ने हुनुहुन्थ्यो, त्यही भएर। अनि सो त्यही हो, तपाईँहरूकै फाइदाको लागि मैले भनिरहेको छु। धेरैजनाले टिकटकमा म्यासेज गरिराख्नु भएको थियो कहिलेदेखि हो, के के छ सेलमा देखाउनु भनेर। अब आज भिडियो बनाउँछु अनि देखाउँछु।
अनि यसको एउटा भित्री रहस्य चाहिँ के छ भने यस सेलमा चाहिँ सबैभन्दा सुरुमा फाइदा लुट्ने म पनि छु है। फेरि हामी पनि किन्ने प्लानिङमा छौँ।
हामी पनि हो, म पनि कहिले सेल स्टार्ट हुन्छ, कहिले 22 गते आउँछ र म पनि किनौँ भइरहेको छ कि। अब सेलमा भनेको सबैभन्दा सस्तो पाइन्छ नि त सामानहरू, जस्तै राम्रो राम्रो क्वालिटीको सामानहरू पनि एकदम सस्तो सस्तो प्राइसमा छ, त्यही भएर हो। सो म जान्छु उहीँनिर, अनि त्यहीँ गएर तपाईँहरूलाई अरू पनि म के के हुन्छ देखाउँछु, हेर्दै गर्नु होला। सबैजनाले साथ सपोर्ट माया देखाइदिनु होला, त्यही नै हो। अनि ह्याप्पी बर्थडे लेखिदिनु होला मलाई। सो गाइज अहिले चाहिँ म सपमा आएँ। सपमा आएर मैले चाहिँ निकै बेरसम्म टिकटक लाइभ पनि बसेँ। धेरैजना चाहिँ एकदमै धेरै कन्फ्युजन भइराख्नु भएको रहेछ कि हामीले 22 गतेदेखि सेल अफर भनेर राखेको थियौँ, तर कस्टमरहरू चाहिँ आजदेखि आइराख्नु भएको छ। उहाँहरूले डेट हेर्नु भएन छ, हामीले त्यत्रो भनेर हालेको छौँ 22 गतेदेखि 27 गतेसम्मको भनेर, तर सबैजना झुकेर चाहिँ आजदेखि आइराख्नु भएको छ। कस्टमरहरू धेरैजना आइसक्नु भयो, धेरैजनाले एक एक झोला सामानहरू पनि लगिसक्नु भइसक्यो।
तेरो सर्ट कहाँ पुग्छ अहिले?
यता आउनु भएको सबैजना भिडियोहरू आउनु भएको नि दिदी, किन अनि 22 गतेदेखि भनेको आजदेखि आउनु भएछ। यता सबैजना हुनुहुन्छ है, सबैजना यहाँ हेर्दै हुनुहुन्छ। अनि अब हामीले 22 गते भनेको र पनि अब अगाडि नै आउनुहुने कस्टमरहरू, अब टाढा टाढाको कस्टमर पनि हुनुहुन्छ, कोही त अब कहाँ जानुपर्ने छ दाइ भनेर आउनु भएको रहेछ। अनि दाइले पनि लु नि त म फर्काउँदिनँ भनेर अनि दिएर पठाउनु भएछ।
दाइले पनि लाउँदै हुन्छ राम्रो राम्रो,
ऊ दाइले पनि लगाउनु भएको हेर्नु यहाँ कस्तो दामी। दाइलाई ब्ल्याकले चाहिँ राम्रो सुहाउने कि, ब्ल्याक एन्ड व्हाइटहरूले चाहिँ राम्रो देखिने।
यसमा पनि होइन हामीसँग यो दुईटा कलर छ है।
दुईटा कलर मात्रै है जेन्ट्सको लागि, यस्तो राम्रो छ।
अब यसको प्राइस भनेको चाहिँ तपाईँको यसको 9750 रुपियाँको हो यो।
आमा
अब हामीले यो साइज छैन, कलर छैन होइन, यो दुईटा कलर मात्रै हो।
तर
हामीले यो 3000मै राख्दैछ है।
अनि
3000मा है यो छुट है फेरि।
3000, 9790 रुपियाँको।
9000 कतिको थियो? 9790 को यो 3000मा आयो तपाईँलाई।
ब्रान्ड के हो अब यहाँ नाम चाहिँ नभनौँ, देखाउनु चाहिँ देखाइदिउँ न होइन। ब्रान्ड चाहिँ के हो देखाइदिउँ।
कस्तो राम्रो छ नि, भित्र भुवा भएको जाडोमा लगाउनको लागि एकदम।
हजुर एकदमै यो झन् तपाईँको यो बेल्टवाला हेर्नु न कस्तो राम्रो छ यो।
अनि कस्तो राम्रो
है यो त केटाहरूको लागि
ब्रान्ड चाहिँ अब त्यही नै हो होइन।
ल हेर्नुहोस् है, यो सबै मैले त यहाँ दिइरहेको छु है।
यो साइज कट भएकोले गर्दाखेरि 3000मा दिइरहेको छ है।
यो पनि 3000।
यो पनि 3000। यहाँ हेर्नु नि,
ए ब्रान्ड पनि त्यही है, फेरि जुन देख्नुभयो त्यही हो, ब्रान्डको कुरा नगरौँ न होइन।
यस्तो राम्रो छ नि यो, फ्लेक्सिबल पनि यस्तो छ, तर अब यो साइज छैन, यो लार्ज साइज मिडियम साइज चाहिँ दुई पिस रहेको छ।
अनि
यो मैले लगाएको ब्लेजर पनि हो, सबै सेलमा हो यो ब्लेजर।
यो त एकदम सस्तो छ, यो त 1000 रुपियाँ हो।
यो मात्र 1000 ब्लेजरलाई मात्र 1000 रुपियाँ।
यो ओरिजिनल प्राइस त महँगो थियो है, कति थियो थाहा छैन। पहिले
प्राइस त होला यहाँ पछाडि ट्याग छ, मैले खोलेको यहाँ छ।
खै ट्याग देखा त। ए आरके दाइले दोकान सबै सक्ने हुनुभयो, कति यो हेर्न आएन है मलाई साथी।
अघि सबैजनाले
ए 2790 रुपियाँ रहेछ, तर 1000 रुपियाँमा।
1000 रुपियाँ, 1000 रुपियाँ। अघि एकजना दाइले भन्दै हुनुहुन्थ्यो म दोकानै बोकेर लान्छु भनेर।
अघि झन्डै बोकाउन लानु भएको थियो, हामीले दिनौँ है यो दाइ र मैले समात्यौँ दोकान होइन।
तपाईँ त ब्ल्याक लुगा नलाउनु कि दाइ, तपाईँ ब्ल्याक लुगा लाउनु भयो भने लास्टै ह्यान्डसम देखिनु हुँदो रहेछ।
सही हो
हो भनेको
जम्मा 3000को
हो। ल यहाँ हेर्नुहोस् है, यहाँ सबैजना आउनु भएको छ।
ब्ल्याकले लास्टै खुलाउँछ दाइलाई।
अनि हाम्रो सेल चाहिँ
ल हेर्नु, जम्मा 3000को ब्लेजर है यो छोरा मान्छेको लागि हो। हेर्नु यसो साइजहरू सकेर यो
है है यो त मेरो साइज, मेरो त हुँदैन।
ब्रान्ड हेरिहालौँ होइन।
तपाईँ लगाएर हेर्नु त एकचोटि, ल
हुँदैन हौ।
प्राइस यहाँ हेर्नु न यहाँ भाइ, ए 7899को
ट्राई गर्नु न। स्मल साइज हो कि?
अनि यो कतिमा? 3000मा?
3000मा छैन, एउटा एउटा भएको के त्यो।
स्मल साइज हो कि?
ए लु त यसले मलाई
स्मल साइज हो, एकचोटि ट्राई गर्नु त। तपाईँलाई राम्रो होइन कि यस्तो भएछ, तपाईँले मलाई दिँदा भिडियो अफ गरेर दिनुभएछ, मैले त्यतिकै खिचेछु के।
होइन यस्तो बुढी त कसैले नपरोस् है साथीहरू, बुढी बिर्सेर हिँड्ने भएर छैन, गाह्रो छ।
अँ यही हो, कस्तो दामी देखिरहेको थियो हो, कस्तो दामी देख्यो ल,
हेर्नु साथीहरू होइन, अहिले भर्खर दाइले लाउनु भएको थियो, अनि उहाँ सिस्टरले पनि मन पराउनु भएर मैले यो लगाइदिएको होइन।
कस्तो दामी छ यो ब्लेजर कोट हेर्नु त, यस्तो दामी जो जेन्ट्सको।
जेन्ट्सको मात्र होइन।
3000,
नौ कति पो थियो यसको प्राइस दाइ? 8000 कति थियो?
9000 8900।
9000 कति छ।
8900को प्राइस सामान जम्मा 3000मा होइन।
यति राम्रो राम्रो कोट,
अब हेर्नुहोस्, मलाई हतपत लुगा त भेट्न गाह्रै हुन्छ, तर पनि आज चाहिँ भेटेको होइन।
ठ्याक्कै स्मल साइजको रहेछ क्या।
ठिकै छ, केही छैन, साइज पनि यस्तो राम्रो छ होइन।
साइज पनि एउटै दुईवटा
अब यो हुन त ठिक छ, राम्रो छ होइन, किनभने दाइले पनि राम्रो देखिएको थियो होइन।
एभ्री कम्प्याको तपाईँको यो सुटमै तपाईँलाई हामीले यो 4775 बनाइदिएको, 1500को यो 4600
दाइको त भिडियो रेकर्ड भयो नि होइन?
दाइको अघिको
त्यसमा पनि
ए मेरो चाहिँ रेकर्ड भएन छ क्या, मैले डबल खिच्नु पऱ्यो भिडियो होइन।
2500 बनाइदिन्छु, हुडी जति 2500।
अनि यो त फेरि थाहा छ, यो त फ्री छ नि, हो त।
तपाईँ पनि लाउने
अनि आउनु है साथीहरू ल, यो चाहिँ टक्कै यति लाएर चाहिँ अनि झिल्के ज्वाइँ के ए टक्क सब जाने होइन।
झिल्के ज्वाइँ भएर हिँड्नु अब।
होइन कस्तो देखियो भने टाउकोमा त नहलाउनु न हो, कस्तो हुनुहुन्छ हो त्यसरी भन्नु न।
हजुरहरूको यो हो नि, एउटा यो, एउटा यो।
अनि
ल हेर्नुहोस् त यहाँनिर यी अफरमा कति राम्रो राम्रो ड्रेसहरू छ, सबैजनाले लगाएर हिँडिराख्नु भएको छ।
अफरमा यी आइसक्नु भएको छ होइन, तपाईँहरू पनि आउनु होइन, अफरमा उयो गर्नु है। अनि त्यही भएर यहाँ यो
ए लग्नुभयो हो, thank you. मेरै चुजको ज्याकेट लग्नुभयो उहाँले।
ज्याकेट छ नि,
मैले नै चुज गरिदिएको हो उहाँलाई यो ज्याकेट चाहिँ मैले चुज गरिदिएको, यो लैजानु राम्रो छ। अनि यो जाडोमा अब उहाँ पहाड जान आँट्नु भएको अरे नि त, त्यही भएर मैले यही लग्नु भने।
कालो ब्लेजर हेर्नु
सेलमा तपाईँहरू पनि आउनु होला।
कुन चाहिँ त्यो हजुर,
ल
ल ज्याकेट गइहाल्यो सेलमा।
त्यो साइज होइन, एउटा एउटा भएको कुन चाहिँ
यो फुल डिस्काउन्टमा राख्नु भएको हो नि त।
कुनलाई यो बुझ्नु भएन तपाईँले, 4290को हो कि यो 2500 रुपियाँ मात्रै हो कि
यो फुल डिस्काउन्ट गरेर राख्नु भएको के।
2300 रुपियाँ डिस्काउन्ट भयो।
दामी दामी छ, एकदम दामी।
ल
हुडीहरू पनि दामी दामी छ। यो मैले लगाएको यो ब्लेजर सेटहरू पनि छ, यसमा कलर अप्सन छ, ब्ल्याक कलर, नेभी blue कलर.
है है
छुटको हो कि बहिनी यो तपाईँले?
तपाईँहरूलाई कुन मनपर्छ तपाईँहरूले त्यही लग्न सक्नुहुन्छ। यहाँनिर दामी दामी वान पिसहरू पनि छ। अब म सबै लगाएर एक दुईवटा टिकटकहरू चाहिँ ड्याङ ड्याङ डुङ डुङ बनाउँछु होइन, भिडियोहरू बनाउँछु टिकटकहरू एक दुईवटा, त्यही हो साथीहरू।
भोलि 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 ल ल ल हस्।
अब म चाहिँ निस्केको, कहाँ निस्केको भन्दाखेरि मेरो चाहिँ आज बर्थडे हो। अनि मेरो बर्थडेमा चाहिँ मेरो आमाजु दिदीले, प्यारो दिजूले चाहिँ बर्थडेको लागि चाहिँ तिमीले यसो केही गिफ्टहरू किन है, तिमीलाई के के मनपर्छ यसो किन भनेर चाहिँ मलाई पैसा पठाइदिनु भएको छ।
ओ उयो पनि लगाएर हिँड्यो कि टोपी?
लगाएर जाऊ न भन्नु त, लगाएर जाऊ भन्नुभयो।
ए टोपी पनि लगाएर हिँड्यो कि? ए
दाइले मलाई टोपी यो ब्लेजर खोल्नै दिनु भएन, लगाएर जाऊ तिमी लगाऊ न भन्नुभयो। त्यही भएर म चाहिँ लगाएर हिँडेको, उडाउँदैन,
तेरो उडाउँछ त अब। ए उडाउँछ।
राम्रो दिएछ, त्यही भएर लगाएर हिँडेको।
ल चल,
अनि मलाई दिजूले अब गिफ्ट किन्नुको लागि चाहिँ पैसा पठाइदिनु भएको छ, त्यही पैसा लिनुको लागि म हिँडेको। अब गएर पैसा लिन्छु अनि के के किन्छु हेर्दै जानु। मेरो बर्थडे गिफ्ट।
त बुट किन्ने भने होइन, त बुट किन्ने भने होइन। यहाँनिर चाहिँ दाजु
हजुर मेरो भाइ,
भन्नुहोस् त,
दाजु बिजी भइराख्नु भएको आज। हेर्नु यहाँनिर यी कति धेरै लुगाहरू चाहिँ आजै गइसकेको छ, तपाईँहरू नछुट्नु होला।
यो चाहिँ सेलको होइन।
तपाईँहरूले अब ढिला गर्नुभयो भने चाहिँ यो सेलको होइन, तर तपाईँहरूले पनि ढिला गर्नुभयो भने चाहिँ यति राम्रो राम्रो लुगाहरू चाहिँ सेलमा नभए पनि यसरी गइराखेको छ, फेरि नभ्याउनु होला।
उहाँहरू मेरो एकदम रेगुलर।
यति राम्रो राम्रो ड्रेस लिनको लागि चाहिँ तपाईँहरू छिटै आउनुहोस् होइन। यसरी चाहिँ तपाईँहरूले यति राम्रो राम्रो ड्रेसहरू चाहिँ पाउनुहुन्छ, यति राम्रो राम्रो कलरमा, यति राम्रो राम्रो क्वालिटीमा।
दाइ ल एक शब्द भनिदिनुहोस्।
ल यो हाम्रो अब यो सेल भनेर चाहिँ हाम्रो 22 गतेदेखिलाई थियो। अनि उहाँहरू चाहिँ अब आजैदेखि चाहिँ भिडियो हेरेर आजैदेखि आउनु भएको छ, कतिबाट टाढा टाढाबाट पनि आउनु भएको छ होइन। अनि हामी टाढाबाट हामी चाहिँ आजै हो भनेर आयौँ भनेर भन्नुभएको छ।
कति सेलको लगिरहनु भएको छ, कति सेल नभएको पनि।
उहाँहरूलाई चाहिँ हामीले आजैदेखि नै पनि हामीले सर्भिस दिइराखेको छौँ होइन।
ल हेर्नुहोस्, ल लु हेर्नु त, एउटा मात्रै झोला र दुई दुईवटा झोला,
दुई दुईवटा झोला है।
दुई दुईवटा झोला उहाँहरूको
दुई दुईवटा झोलामा लु हेर्नुहोस् त, यति धेरै माया गरेर आउनुभएको छ, यति धेरै सपोर्ट होइन।
ल
ल यो फाइनल भयो।
एउटा यहाँ ल यो पनि फाइनल भयो।
त्यो पनि फाइनल भयो।
मैले हेरेको त ठ्याक्कै दिदीले लगिदिनु भयो छैन छैन,
छैन ए त उहाँबाट यही हेरेर आएको कि
कलर अर्को छ त, लानु न अनि। होइन ठिक छ, हुन्छ। अर्को स्टोरमा
होइन? ल ठिक छ ठिक छ।
ए 1000 जस्तो दिनु भनेको
हुनसक्छ नि त
ल
दिदी
होइन। म डिम्याक्सबाट नि मामाहरूले भिडियो हेर्नुभएछ है, सबैजनाले भन्दै हुनुहुन्थ्यो आउनुहुन्छ अरे सबैजना,
त्यो कम भयो कि जस्तो लागेको
ल
अघि भन्दै हुनुहुन्थ्यो।
9 10 11 12 13 14 15 16 17।
ल अब यहाँ हाम्रो दाइ चाहिँ पैसा मात्र गन्दै हुनुहुन्छ होइन?
आज दाइ भ्याइनमै हुनुहुन्छ।
ल
यस यति धेरै माया गरिदिनु हुने कस्टमरहरू हुनुहुन्छ।
हजुरहरू पनि खुसी हुनुहुन्छ दाइ?
एकदम ह्याप्पी,
एकदम। कस्तो लाग्यो सामान चाहिँ है?
एकदम सही, राम्रो छ। ठिक।
ल गरिरहनुहुन्छ
म यहाँबाट सपिङ गरिरहन्छु नि त। हजुर, सेल भएर त आएको होइन, घुम्दै घुम्दै आएको थिएँ, तर सेलै रहेछ, खुसी लाग्यो।
है यस राम्रो भयो।
है? अरूलाई पनि केही भन्दिनँ हाम्रो साथीहरूलाई?
अरू अब यो अझ अफर 22 तारिकदेखि 22 गतेको तारिक अफर छ अरे, आउनुहोस्, तपाईँले पनि राम्रो अफर पाउनुहुन्छ।
22 गतेदेखि हजुर। यसरी नै दुई झोला बोकेर जानुहोस्।
ब्रान्डको लुगाहरू छ नि होइन?
दुईजना चारजना बोक्नुहुन्छ होला।
है चारै झोला बोक्नुहुन्छ, मैले पनि त्यही भनेको।
अनि दाइले यहाँनिर गिफ्टहरू पनि राख्नु भएको छ नि, गिफ्टहरू पनि दिइरहनुहुन्छ
दिनुपर्छ हामीलाई पनि, खोइ 3 जोडी सक्स दिनुभएको छ।
है?
ए है
ल
हजुर अस्ति नि
होइन,
यहाँनिर चाहिँ के अरे आज के भयो अरे कान्छी?
मलाई दिजूले चाहिँ तिमी पनि बर्थडे गिफ्टहरू केही किन है भनेर पैसा पठाइदिनु भएको थियो कि, मैले पनि अब यो हेर्नु न सेलमै चलेको बेला किनिहाल्नु पर्यो भनेर के। कस्तो राम्रो राम्रो डिजाइनमा हेर्नु, यो ब्यागी पेन्टहरू अहिले चलेको यो पेन्टहरू यी एकदमै राम्रो राम्रो पेन्टहरू रहेछ।
है
अनि मलाई पेन्ट पनि मन परेको, अनि हाफ पेन्ट पनि मन परेको, अनि यो एउटा मन परेको यी ब्ल्याक कलरमा यो यस्तो भएको कस्तो मन परेको छ कि यो हेर्नु
अब किन आँट्यो कि तैँले? ल हाम्रो दिदीले चाहिँ अब यहाँ मेरो दिदी है, मेरो घरको दिदी नि,
मेरो प्यारी आमाजु दिदीले,
यसकै आमाजुले है, अर्को आमाजुले होइन।
अरूको आमाजुले होइन, मेरै प्यारी आमाजु दिदीले चाहिँ मलाई चाहिँ तिमीले किनेर लगाउनु भनेर चाहिँ यहाँ पठाइदिँदै भएको छ पैसा।
अनि हामी पनि कहाँ आएर किन्यौँ?
म पनि यहीँ आरके दाईकोमा जहाँ सेल मौका फाइदा उठाउनु परेन,
अर्कै दाइकामा। हामीले पनि सेलको हामीले पनि मौका फाइदा उठाउँदैछौँ है।
मौकाको फाइदा उठाउनु परेन त, त्यही भएर हो क्या मौकाको फाइदा उठाइहाल्नुको लागि चाहिँ म चाहिँ यहाँ किन्दैछु। म पनि किन्न आँटेको यहाँ अब आज मेरो बर्थडे गिफ्ट दिदीले किनिदिनु भएको हो खासमा। बर्थडे गिफ्ट फर्मल पेन्ट पनि किन्नु पर्यो एउटा दुइटा।
है
कुन कुन कलर राम्रो छ बुढो हेर्नु त, यो कलर राम्रो छ कि दिदी कहाँ हुनुहुन्छ थाहा छैन।
यहाँ म दिलाई नै लगाइदिँदैछु, पख्न दिले उठाउनुहुन्छ होला।
यो कलर राम्रो छ कि यो कलर राम्रो छ हेर्नु न त दुइटामा एउटा चाहिँ। मलाई चाहिँ अहिले चलेको यो
खोइ अब मलाई त लेडिज कपडा बहिनी भन त तिमी।
यो लगाउनु भन्नुभयो बहिनीले।
हुन्छ हुन्छ त्यही लाउँदा भने
ल म ट्राई पनि गरेर आउँछु नि त।
ल ट्राई पनि गर। अनि
बुढो मलाई राम्रो टी सर्ट निकालिदिनु, दामी खालको, मलाई सुहाउने खालको, यस्तै पेन्टहरूमा लगाउँदा दामी देखिने टी सर्ट छ यो।
है
एउटा यो ब्लेजर त भइहाल्यो, दामी देखिएछ।
ल ल
एउटा यो भइहाल्यो। यिनीहरू
त्यस्तो लाउने।
यो भन्दा नि अरू नै हेरौँ न, मलाई यस्तो टाइपको अलिक मन पर्दैन।
यहाँनिर चाहिँ बहिनीले देखाउँदै हुनुहुन्छ है। ए यो राम्रो छ?
यो
राम्रो छ त है।
चेनवाला राम्रो छ यो।
ट्राई गरेर आउनु सेटै।
ल दुइटै ट्राई गरेर आउँछु।
ट्राई त उहीँ गर्दा भइहाल्यो नि, भोलि ल्याउँदा भइहाल्यो नि मिलेन भने।
होइन र पनि भइसक्यो, सेटै ट्राई गरेर अझै राम्रो कि।
झन् आज भयो भने भोलि लाएर आउनुहुन्छ होइन?
बाठी छिन् बहिनी बहिनी बाठी छिन्।
आज भयो
ल यहाँ हेर्नुहोस् है, यहाँ चाहिँ यहाँ मेरी अब के भन्नु मेरीले
मेरी कान्छी यहाँ यो मैले टी सर्ट किन्न आँटेको, अनि यो पेन्ट
यहाँ चाहिँ आरके दाईको यहाँनिर भरपुर फाइदा उठाउँदैछ होइन यसले।
सेलको फाइदा उठाउन आँटेको। हेर्नु गाइस, यो पनि सेलमै छ होइन?
हो सेलमै हो बहिनी?
सेलमै हो, हो यो पनि सेलमै हो।
होइन नि? हो बहिनी बोल्दिनन् फेरि, हो कि होइन त्यो भन न। हो ला बहिनी फेरि खतरा छिन्। ल हेर्नुहोस् है यहाँनिर अब यहाँनिर चाहिँ बब्बाल भयो।
3XL छ क्या, मलाई मिडियम चाहियो।
अब यसो गर्नु, यो किन्नु अहिले, अब यो खोल्नु अनि यही लगाएर जानु घर, बुझिस्?
किन म अघि दाइले दिएको लाउँछु नि, अघि दाइले त्यति माया गरेर दिनुभएको मलाई।
होइन होइन, ल ल हेर्नुहोस् है, राम्रै सुहायो त।
राम्रो सुहायो नि होइन? यसको सेट मिल्यो नि। बहिनीले नै राम्रो देख्यो यो भन्नुभयो। मलाई अरू कुनै ठिक भएन होइन। अब मलाई हाफ प्यान्ट मन परेको, मलाई यहाँ हाफ प्यान्टै फिट भइरहेको छैन कि कुन के गर्नु भयो मलाई।
है लु है, तपाईँहरू पनि यसरी नै सेल किन्न चाहनुहुन्छ भने चाहिँ आउनु होइन बाबासँगले।
आउनु सबैजना, एकदम राम्रो राम्रो छ यहाँ,
ल हेर्नुहोस् यहाँनिर,
दामी दामी छ। तर के गर्नु आफैलाई भइरहेको छैन।
दिदी ब्ल्याकमा लाउनुहुन्छ?
यहाँनिर ब्ल्याकमा लाउँदा हुन्छ त, यसलाई ब्ल्याक मनपर्छ त।
लिलेनको ब्ल्याक।
ब्ल्याक भन्दा ब्ल्याक र यो उस्तै देखिन्छ कुनै फेरि, व्हाइटमा छैन त्यो।
व्हाइटमा चाहिँ सकिरहेको छ दिदी, ठुलो साइजमा चाहिँ छ।
त्यही त व्हाइटमा त
ल
के
उस्तै राम्रो हुन्छ।
यहाँ आफैले पनि हामीले आफै पनि यहाँनिर आएर हामी आफैले सेल लाग्दैछ भनेर हामी आफैले पनि हामी यहाँनिर उयो गर्दैछौँ है, आफै पनि किन्दैछौँ।
लाउनुहुन्छ त?
तपाईँहरू पनि किन्नु, उहाँ दाईहरू आफै पनि बेच्दै आफै किन्दै हुनुहुन्छ, दाईहरू पनि किन्दै हुनुहुन्छ। दाईले त उहाँ आज भर्खर 3टा लुगा किनिसक्नु होइन दाई? हो नि?
यो मैले 1000कै भेष लगाइदिएको।
अनि तपाईँले पनि लाउनु भयो नि होइन? के लाउनु भयो? ले
मैले जुत्ता लगाइरहेको छु।
हो त। अनि सबैजना फाइदा चाहिँ बाहिरकोलाई भन्दा घरकैलाई फाइदा हो।
अरू बेला किन्दा अनि यसैलाई 2200 हाल्नुपर्छ अनि।
अन्त नि है, यस्तै मौका छोड्नु हुँदैन। अन्त नि ल यहाँ हाम्रो कान्छी पनि छाने कि छाने चाहिँ। अब यो सेल चाहिँ कहिलेसम्म हो भनेपछि कहिलेसम्म पो हो यो? ओइ कहिलेसम्म हो यो?
यो भनेको हाम्रो कहिलेसम्म भन्दाखेरि पनि यो 27 गतेसम्म हो।
कहिलेदेखि?
यही आउने 22 गतेदेखि 27 गतेसम्म हो।
तर यहाँ के भयो?
यसलाई ट्राई गर्छु ल यो।
तर यहाँ के भयो?
तर यहाँ अगाडिदेखि नै आइराख्नु भएको कि सबैजना, अगाडिदेखि नै सबजना आइराख्नु भएको छ।
तर अगाडि आउनेलाई पनि दिएको हो, हामीले दिएको होइन बहिनी? तर आउनु आउनु, तपाईँहरूलाई अगाडि नै आउन मन लाग्यो भने नि आउँदा केही हुँदैन, ढुक्कले यहाँ दाइहरूले मिलाएर दिनुहुन्छ। ल
गाइज मैले पनि अब आजदेखि सेलमा पाइहालेँ लुगा। यहाँनिर हेर्नु छिटो सकिन्छ भनेर 4वटा 5वटा 6वटा 7वटा देख्नुभयो।
3वटा, 4वटा, 5वटा, 6वटा, 7वटा, 30।
एउटा किन्न आएको म, तर 7 पिस किनेँ मैले। दाइले यो सबै एकदम कम प्राइसमा दिनुभएको छ, एकदम सेलमा छ सबै लुगाहरू चाहिँ। तपाईँहरू पनि आउनु होला, तपाईँहरूलाई यदि मन परेको छ भने तपाईँहरूले पनि छिटो छिटो भिजिट गर्नु। यो भनेको चाहिँ अफर भनेको चाहिँ धेरै दिन टिक्दैन जस्तो लाग्दैछ मलाई, किनभने 22 गतेदेखि हामीले 27 गतेसम्मको सेल भनेको, तर कस्टमरहरू चाहिँ आजैदेखि आइराख्नु भएको छ।
आजदेखि नै सुरु भइसक्यो हाम्रो होइन।
27 गतेसम्ममा त हाम्रो स्टोर पुरै खाली होला जस्तो हुँदैछ।
है
त्यही भएर तपाईँहरूले चाहिँ छिटो छिटो भिजिट गर्नु होला, धेरै ढिला नगर्नु होला।
ल
27 गते भन्दा भइसके अगाडि नै तपाईँहरू चाहिँ आइदिनु होला हाम्रो आरके फेन्सी स्टोर
ल दाजु के भन्नुहुन्छ?
ल, आज हाम्रो मेन हाम्रो बहिनीको चाहिँ आज बर्थडे पनि रहेछ होइन।
दमक देवकोटा चोकमा बर्थडे। ए अर्को कुरा, यो यो यो
जन्मदिनको दिन आएर पनि आज
ए यो यसको त हिसाब
यो ब्लेजर चाहिँ दाइको गिफ्ट
यो चाहिँ मेरो आज बर्थडेको बर्थडे
ए हो,
हो।
गिफ्ट है यो चाहिँ है।
एउटा ब्लेजर र एउटा ह्याट छ, ह्याट चाहिँ मैले यहीँ राखेको छु।
ह्याट पनि छ है, यो ह्याट पनि हो।
हेड चाहिँ राखेको त्यो भिडियो बनाउनु चाहिन्छ।
यो दुईटा चाहिँ बर्थडे गिफ्ट है
त्यो पनि लगाइहाल्ला त।
मेरो बर्थडे गिफ्ट हो यो चाहिँ।
हाम्रो, बर्थडे गिफ्ट ट्याक्कै है। अनि अब
ए
यो ह्याट र यो ब्लेजर चाहिँ बर्थडे गिफ्ट हो।
यो बर्थडेको दिन पनि आएर यत्रो मेहनत गरिदिनु भएको छ होइन, यो भिडियो बनाउनको लागि यत्रो यो तपाईँहरूले गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you.
अनि उसले पनि किनेकी पनि छे।
मैले पनि किनेको,
यो धेरै किन्नु पनि भएको छ एक झोला सामान।
स्वयं लु पैसा दे, पैसा दे त्यसले। यहाँ
मैले सपिङ गर्न घुम्न जानको लागि चाहिँ मैले किन्न खोजेको।
माथि हेर्नु ल। ए
ल दाइलाई पनि हेर्नु है, आफैले आफैले सेल गराएर आफैले यो यसलाई यसो भन्छ, यो व्यापार भनेको यसो हो।
ए
ल
देख्नुभयो
ल
देख्नुभयो गाइस, म पनि किन्छु क्या, तपाईँहरू पनि आउनु किन्नलाई। मैले चाहिँ यति लुगाहरू किनिसकेँ, नछुट्नु होला,
तपाईँहरू पनि किन्न नछुटाउनु होला। पुरा यो लुगा हेर्नलाई चाहिँ भिडियो युट्युबमा जानु होला। लु अझै डिस्काउन्ट गरिदिनु भयो।
युट्युबमा तपाईँहरू जानु होला। ल मैले फिर्ता पनि पाइसकेँ, अब म पनि घर जान्छु किनकि रात परिसक्यो। म आएको तपाईँहरूलाई थाहा छ नि टाइम होइन, म 12-1 बजी झन् हतार हतार गरेर आएँ। लाइभ बसेँ 1-2 घन्टासम्म। यति धेरैजनाले ऊ अनलाइन पनि बेची पनि सकेँ, मैले अनलाइनमा बेची पनि सकेँ,
ल
अनलाइनमा पनि गइसक्यो है।
अनलाइनमा पनि गइसक्यो।
ल ल ल
तपाईँहरू पनि अनलाइन अर्डर गर्न चाहनुहुन्छ भने चाहिँ अब नेक्स्ट भिडियोमा 27 गतेदेखि उता हाम्रो अनलाइन खुल्ला हुन्छ।
कहिलेदेखि कहिले, कहिलेदेखि कहिले हो?
27 गतेसम्म हाम्रो सेल खुल्ला हुन्छ,
22 गतेदेखि 27 गतेसम्म चाहिँ हाम्रो सेलै छ। अनि 27 गतेदेखि पछाडि चाहिँ अझै हाम्रो अनलाइन डेलिभरी सबै हुन्छ।
अनलाइन डेलिभरीहरू सबै छ।
ल ल ल
ड्रेसहरू चाहिँ सबै मेरो आमा दिजूको तर्फबाट गिफ्ट हो। अघि मैले भनेको थिएँ दिजूले पैसा पठाइदिनु भएको छ, लिन जाँदैछु भनेर। यो चाहिँ दिजूको तर्फबाट गिफ्ट, त्यही पनि मैले सेलमै आएर किने है।
धेरै।
यस्तो कम प्राइस पऱ्यो कि मलाई होइन, नभए यति प्राइसमा कहाँ यत्रो लुगा आउँछ।
आउँदैन थियो। अस्ति म डुबेँ नि, अस्ति म डुबेँ नि, यो दाइको हो त साँच्चै, तपाईँको म डुबेँ, थोरै पैसा गयो त मेरो।
अस्ति
अनि 20,000ले पनि भ्याएन नि त्यहाँ किन्न।
अस्ति तर विशाल बजार आर्के स्टोरमा किनेको होइन, डुब्नु भयो नि, त्यही भएर म सेल पर्खिनु
अनि नपुगेर मैले घटाएको पैसा, अनि एकैतालमा 20,000 भन्दा माथि किनेको मैले सामान। अनि आज
सेलमा त्यो मिल्दैन नि त।
अन्त नि सेल अहिले सेलमा आएर चाहिँ किन्नुपर्ने रहेछ कि, नभए त यो भेस्ट कम महँगो पऱ्यो त्यतिखेर, खै कति पऱ्यो अब बिचमा।
सेल भनेपछि सेलै हो क्या। हेर डुब्यो है बिचरा।
म चाहिँ डुबेँ नि, त चाहिँ सस्तोमा परिस् नि। यो त यो सेलमा यत्रो लिकाइ, नभए यति लुगालाई तैँले कति सक्तिस्। ल ठिकै छ, ल दिदीलाई thank you भन्,
यति लुगा कहाँ तपाईँलाई थोरै सुतिन्थ्यो। Thank you so much दिजु, thank you दाजु, यति राम्रो यो बर्थडे गिफ्टको लागि।
दाजुलाई पनि।
15,000को सपिङ जम्मा 6,000मा आइरहेछ।
6,000मा आयो।
हो हो, अनि
हो त, आधीभन्दा कम प्राइसमा, धेरैभन्दा धेरै कम प्राइसमा आयो।
ल
तपाईँहरू पनि आउनु होला छिटो छिटो गरेर आरके फेन्सी स्टोर दमक देवकोटा चोकमा आउनु होला भन्दै आजको मेरो भ्लग अब माइततिर।
आरके फेसन ल।
ल हेर्नु साथीहरू, म चाहिँ माइतमा आइसकेँ बर्थडे
आइसके।
हामी
मनाउन। मेरो पिताजी, यता मेरो बहनजी,
पिताजी
म चाहिँ यता,
मैले बनाएको पानीपुरी
यता मेरो माताजी पानी चाट्दै हुनुहुन्छ मम्मीले।
अनि म चाहिँ यता, म चाहिँ
तपाईँ त बिहानदेखि देखेको देखेकै हुनुहुन्छ त हौ, बिहानदेखि मैसँगै हुनुहुन्छ।
कति भन्नु हौ तपाईँलाई चाहिँ वाक्क लागिसक्यो।
तपाईँलाई के भन्नु यता मेरो बुढा।
त्यही भन्दा भन्दा वाक्कै लागिसक्यो।
अनि यहाँनिर मेरो बहिनी मम्मी भएर यी आज पानीपुरी बनाउनु भएको रहेछ टन्नै। अनि आज चाहिँ पानीपुरी खान यहाँ।
ससुराली बना तर घिमिरेलाई नबनाऊ है साँच्चै। वाक्क
घिमिरेको ज्वाइँ हुनु त भाग्यमा श्री लेखेर आउनुपर्छ क्या, त्यसै हावा पर दुईजनाको त नि उहाँको तपाईँलाई भनेको, तपाईँलाई नै भनेको।
हो। कसलाई भनेको यता हेरेर भन्नु त, कसलाई भनेको? कसलाई भनेको? मलाई होइन, यता यता हेरेर यहाँ मोबाइलमा सुन्दैछ भने।
भन्न भाग्यमा सिरिरहेछ र घिमिरेकी छोरी भेटाएछु भन्नु छैन।
घिमिरेकी छोरी भेटाउनु भयो हो साँच्ची।
हो, यिनले मलाई भनेको नि, यिनले अरूलाई नै भने कि,
हो हो हो।
यिनले अरूलाई नै भने कि मलाई भनेको।
हेर जन्मिँदा भाग्यमा चाहिँ श्री लेखेर आउनु भएको रहेछ, घिमिरेको छोरी पाउनु भयो।
म जति भाग्यमानी को होला?
ठिकै छ, आज परिवारै मिलेर गएर कुनै दिन म पनि जा।
होइन यसमा त तपाईँले केही भन्नै सुहाउँदैन।
अन्त ल साथीहरू
लु
ठाउँै छैन होइन।
होइन, साथीहरू होइन, यिनीहरूले दिमाग खाइरहन्छन्। अब यस्तै हो।
यो पानी गिलास लग्यो हुन्छ नि।
अब आज चाहिँ अब हाम्रो दोकानको कामले गर्दा पनि ढिलो भयो के, अनि त्यही भएर बहिनीले अघि बोलाएको हामीलाई दिउँसैदेखि।
मैले बटुकोले उगाउनु पर्ने थियो मैले त बटुको उगाएर यही थालमा उगाउँदा हुन्छ कि
हामीले पसलको काम गर्नु थियो नि त, अनि पसलको काम सकेर पसलमा अब सेल लाग्दैछ, अब तपाईँहरूलाई थाहा छ होला होइन।
ल यता पनि सेल छ। Happy birthday.
ए त्यत्रो बेर तेरिका आज नि केक, अनि यो अब यो खान्छस् कि यो खान्छस्?
सरप्राइज
आमा कति राम्रो रहेछ।
खान आँटेको थिएँ म पानीपुरी।
ओ
कुन पानीपुरी खाऊँ न त, अनि काट्नुपर्छ केक। ल
यहाँ कस्तो दामी केक।
ल दामी है।
कस्तो मिठो केक ल्याएछु त अनि आमु हेर्दा
यहाँ अघिदेखि म खान मन लागेर मर्न आँटिसकेँ।
के खान मन लागेको?
त्यही भएर अघिदेखि छिट्टो आएछ कि छिट्टो आएछ भनेको रहेछ।
अघि काटेर खा।
अँ
कस्तो मिठो त्यो अर्डर गरेको केक हो नि त, कस्तो मिठो बास्ना आइरहेछ।
अन्त अनि यो कहाँ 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 गऱ्यौ यो? कहाँ गऱ्यौ?
हजुर पूर्वाञ्चल।
कहाँ गऱ्यौ यो? पूर्वाञ्चलमा राम्रो बनाउँदैन त्यहाँ त, त्यहाँभन्दा अन्त त कहाँ जानु र होइन?
ह्याप्पी बर्थडे दिदी लेखी चाहिँ। म त आज साँच्चै घरमा त केक नकाट्ने नि भनेको थिएँ, म भ्याउनै भ्याइनँ कि, त्यही भएर आज नकाटौँ छोडिदिउँ।
अन्त अनि ल है। अनि अब हामीले आफ्नै पैसाले के काट्नु होइन, एउटामा सल्लाह गऱ्यो, अब म आफ्नै पैसाले किन के काट्नु कान्छी?
होइन मुवाले दिनुभएको थियो मलाई टिका लाएर, त्यसैले काट्दा पनि हुन्थ्यो।
अँ अँ
मुवाले केक लिएर आइज काट भन्नुभएको, तर मैले भने मुवा मेरो काम छ म भ्याउँदिनँ, होस् छोडिदिनु एकचोटि केक नकाटिकन बर्थडे जाओस् न कस्तो हुँदो रहेछ भनेर।
आयुष आऊ,
मलाई त्यस्तो धेरै वास्ता लागिरहेको थिएन कामको प्रेसरले गर्दा।
तर आज फेरि यसपालि पनि गिफ्ट चाहिँ पाइस है तैँले। हाम्रो आरके दाइले, आरके दाजुले यो दिनुभयो, अनि यसलाई हेड दिनुभयो।
मलाई यो आरके दाइले दिनुभएको यो गिफ्ट दिनुभयो। अनि क्याप छ, क्याप चाहिँ उहीँ छ।
अँ
बहिनीको र मेरो चाहिँ पसलमै बस्छ, उ लिन आउँछ अरे, मेरो चाहिँ त्यहीँ हुन्छ किनकि म त्यहीँ जाँदाखेरि लगाउँछु।
म त खान थालेँ तिमीहरू बोलिरह।
अनि बहिनी अनि तिमी चाहिँ के भन्छौ सेलको कुरा गर न, यसो सेल लाग्दैछ,
अचम्म मलाई मन पऱ्यो, मैले जान्छु।
आउँछ अरे,
साथीहरूलाई भन न, यहाँ कुरा गर,
सबै आउँछन् हौ,
आउँछ अरे।
सबै आउँछन्। अँ भन तिम्रो साथीहरूलाई पनि यहाँ।
ए गुडुङडुङ आउँछन् यसका साथीहरू।
आउँछन् सबै। लुगा भनेपछि मरिहत्तै गर्छन्।
उसलाई नै हतार छ कहिले जानु भनेर होइन, तर बहिनी त नभ्याएर हो, भोलितिर आउँछिन् होला, यही भोलि पर्सि।
लुगा त सबैलाई चाहिने हो।
भोलि बेलुका अफिसबाट उता उतै आउँछ, सेलमा पनि राख्दैछ नि त।
फेरि अहिले चाहिँ अब विशेष गरेर फेरि जाडोको लुगालाई पनि प्राथमिकता दिन्छन् होला अलिक चाहिँ।
अँ होइन ठिक छ ठिक छ, हुन्छ हुन्छ।
मैले बटुकामा पनि दिएको छ हौ नानीलाई।
ए आउनु अनि कति मिठो छ पानीपुरी।
यसको त कहानी सुन्छु एउटा।
नुन कस्तो
हेर्नु चाहिँ यहाँनिर मेरो साली यति राम्री छिन्, अब के भन्नु, अब अब अब
सानो यहाँ केक पग्लिन्छ होला नि, यसले छिटो निकाली।
अरूभन्दा पनि सालीको बिहे भनेपछि त कति कुरा हुन्छ, कति यहाँ आँगनले भेट होइन।
यो खान्छ कि
यहाँ बे यहाँ चुप लाएर खान दिनु न एकछिन मजाले, यहाँ मिठो भइरह।
ल
ल मेरोमा फोन आए जस्तो छ।
होइन, तिमीलाई कतिखेरदेखि खान मन लागेको?
मेरो ठुली मम्मीले फोन गरे जस्तो छ।
खै एउटा हाल्दै हाल्दै मलाई पनि।
पिरै भएन हौ।
अकबरे हाल्दा
ओइ अकबरे मलाई नहाल, मलाई नहाल, मलाई एउटा दियो त।
एउटा सानो टुक्रा हालेको काम पुऱ्यायो नि।
ल
अहिले म उठाउँला।
आमा
अकबरे नहाले, अकबरे नहाले, मलाई अकबरे नहाल।
आमा सानो टुक्रा हाल्दा, सानो टुक्रा,
आमा छानेर
अँ मलाई नहाल, मलाई।
होइन ऊ त्यो फाल्तु थपेर खाएका हुन् नानी यिनीहरूले यहाँ
ठुलो नहाले। बुवा खाने
धेर लागेको छैन यहाँ।
खानु न एक दुईवटा।
आलु र पुरी मात्रै खानु नि, थोरै थोरै पानी हाल्नु।
मम्मी जानु न।
यो पखाल्नु त बाहिर एकचोटि।
यो राम्रै हो पखालेर।
लु हेर्नुहोस् है, पानीपुरी खाँदैछौँ।
मम्मी तपाईँ पनि खानु न।
तिमीलाई चाहिँ कस्तो खान मन लागेको आज दिदीको बर्थडे?
मेरो बर्थडेमा पानीपुरी
मलाई लागेको थिएन मैले केक ल्याएँ कि भनेर।
हामीले सोचेको थिएनौँ, तर मलाई विश्वास थियो बहिनीले ल्याउँछिन् होला भनेर।
मलाई लागेको छैन। किन मलाई कति थाहा हुन्छ र? अस्ति भेनाकोमा पो तैँले भनेको थिइस् त, मलाई थाहा हो त।
ए हो, तर आज त यिनले पनि मलाई भनिँदैन हो।
यसले पो अहिले अनि भनेकै छैन, मैले दिदीलाई भने अनि
बनेको छैन, बनेको थिइनँ।
बिचरा मेरो साली।
अब तपाईँ र बुवाले पनि म भ्याउँदिनँ होला भनेर बुवाले मलाई बिहानै कल गर्नुभएको थियो, भ्यायो भने भरे कल गर्छु भन्नुभएको थियो। मैले पनि गर्छु नि त म भ्यायो भने भनेको थिएँ, त्यतिकै कल गर्नु भएन।
म त बिहान खेतमा गएँ, त्यहाँबाट आएर घाँसमा गएँ, लिएर आएको हप्तो भएर घाँस काटेर
अनि म त अब भ्याउँदिनँ होइन जाँदिनँ हौ माइत होस् भ्याउँदिनँ पनि भनेर भनेको थिएँ। तर यसले फोन गरेर बोलाइ, दिदी आइज
घाँस
यहाँ म तिमीलाई यसमा अलिक हालिदिन्छु।
न, मम्मी बुवाले पनि बोलाउँदै हुनुहुन्छ भने। अनि
घाँस नभेटाएर कुद्दा कुद्दा
सही हो, सही हो।
है
कुद्दा गएर बल्ल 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 भारी पुर्याएर लिएर आएको हप्तो भएर
खुर्सानी हाल्थ्यो नि एउटा।
केही पाइँदैन घाँस।
यो आन्टीलाई।
यो मलाई हो।
मलाई एउटा खुवाउ न हौ, कस्तो आफू आफू खाएको हौ।
कहाँ परेछ यहाँ?
अँ, म खान्न है त्यो त।
ए मैले त यो हाल्दिनै नभ्याउने रहेछु।
अँ, यिनीहरूलाई पानीपुरी हालेर भ्याउनुहुन्छ।
आफै गोरु हाल्दा खाँदै
यिनीहरूलाई त सकिँदैन त पानीपुरीले त। म त अस्ति काबु भएको छु यिनीहरूलाई लगेर खुवाउँदा।
मसला
मसला मसला धेरै नखाऊ,
ए यो हाल्दो रहेछ यार,
पर्छ
करेन्टको मसला।
यो हाल त अलिकति अलिकति हाल त, उयो आइसको हाल त।
नानी पघि त यो नहाल्न हौ।
त्यो त मसला होइन, मसला होइन, मसला भएको लु हेर्नुहोस् त यहाँ कस्तो मजाले खाएँ।
यो नाम चाहिँ उतिखेर लेखी माग्ने हो।
के अँ यो त्यतिखेर बनाउँदैखेरि बनाइसकेर ल्याएपछि के लेखिदिनु भन्छ अनि लेखिदिनु।
यो केक लिएपछि त्यहाँ लेखिदिन्छ।
त्यतिखेरै बनाउँछ नि यो बनाएर।
होइन थोरै दिएको मैले, खान्न भन्दा पनि दियो, पानी थोरै लगाएर, पिरो छैन नि त, अनि आलु पनि थोरै हालेर क्या।
बुवाले पनि खानुहुन्छ पानीपुरी? अँ मलाई फेरि खुवा खुवा खान्छु, साँच्चै खान्न भनेको लास्टमा खाइने पो भएछ है।
मिठो छ नि त।
अन्त अनि
तपाईँ त म पानीपुरी खान्न है, म त चिया खान्छु भन्दै आउनुभयो।
अनि बनाएको कसले? मेरो त कसैलाई तारिफै गर्दैन त हौ। यत्रो बनाएर मिठो बनाएर खुवाएको झन्।
ल ल मेरो
तारिफ गर्दाखेरि तिम्रो
खतरा चाहिँ कहिले
बहिनीले पानीपुरी पनि बनाई, केक पनि सम्झेर ल्याइदिए। आज यसलाई थाहा रहेछ कि क्या दिदीले केक काट्दिनँ होला घरमा भन्ने, काट्ने भए बोलाउँथ्यो भन्ने भएको छ होला होइन मलाई। ए केक काट्ने भए बोलाउँथ्यो।
तर हाम्रो समय नै त्यस्तै थियो है।
तर अघि लाइभमा सबैजनाले अस्मी आउनुहुन्छ होला नि भरे तपाईँको
अब
मैले नानीलाई त्यो उता गएर केक सेक काट्न गयो भनेर नल्याइदिए है, त्यहाँ ल्याउन आँटेकी छेस भने भनेर भनेको थिएँ।
घरमा भन्दै थिएँ, किन भनेको उसमा बर्थडेमा बोलाउनुहुन्न? त्यहाँ खोर्सानी छ।
यसपालि हाम्रो बर्थडे चाहिँ कस्तो भइदियो भनेदेखि यसपालि हाम्रो बर्थडे यस्तै भइदियो क्या, किनभने यसपालि हामीले धेरै प्लानिङै गर्न पाएनौँ।
बिजी भइदियो क्या।
किनभने यता अब दाईको पनि पसल अब सेल लगाइदिने भन्ने कुरा गर्नुभयो, अनि त्यही भएर अनि हाम्रो पर्सनल प्लानिङहरू पनि धेरै चेन्ज गरेर धेरै काटेर अनि त्यसरी अनि हाम्रो दाईतिर पनि गएको हो क्या।
भयो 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 मलाई अमिलो घाँटी लागेको छ। मैले भात
अब दाईको पसललाई ध्यान दिएको हामीले खासमा, तर हाम्रो ख्याल राख्ने अहिले हाम्रो बुझ्ने छिन्। Thank you.
होइन यसले थाहा पाएपछि म दिदीले फोन गरेर बोलाइन, केक काट्ने भएकोले फोन गरेर बोलाइहाल्थेँ,
बोलाउँथ्यौँ हामी अगाडि नै कुरा गर्थ्यौँ नि त।
अब अस्ति ज्वाइँका पनि काटिदिएँ अनि अब अहिले पनि
बोलाइन यसले नकाट्ने रहेछ भन्ने भएर।
अँ त मेरोमा नि अस्ति यिनले नै गरेकी हुन्।
अँ भेनाजुलाई पनि काटिदिएँ बर्थडेमा।
उयो तिमीलाई मैले खोर्सानी बिनाको हालेर राखिदिएको छु।
भेनाजुको पनि नकाट्ने नै भएको थियो नि त हामीले, नकाट्ने है केक सेक भनेर।
अँ यसपालि यिनले गरेन हौ, यिनले गरेन, मेरो साली मेरो कान्छी उफ गरेन हो यिनले।
गर्मी भयो,
फेरि टेन्सन नल्याउ न, तिम्रो पनि बर्थडे आउँदैछ क्या, भेनाजु छ नि, टेन्सन किन लिन्छौ?
गर्मी भयो।
के मिठो हुनु ज्याको पानीपुरी।
के मिठो हुनु? किन मिठो लाग्छ नि तपाईँलाई? तपाईँको उ त नखाने भन्दै आएको जहिले त उहाँ खाइसक्नु।
आमामा कस्तो घोचेर जाँदो रहेछ के भएर?
अनि चलाउनु पर्छ।
नचलाइ मिल्नु होला लुक्छ नि।
कस्तो घोच यार मलाई त साँच्चै होला यहाँ
कुखुराको हड्डीले घोचेर जस्तो घोच्ला नि,
घोच्छ त्यसरी हो।
मेरो यो मोबाइल दिनु त म्यासेज आएकै भयो।
आमामाम कस्तो घोच्यो नि ह्याट खै
अझै
कस्तो घोच यार, चपाउनु पर्ने रहेछ दरै, मैले त चपाइनँ नि।
मैले तिमीलाई ठुलो दिउँ कि सानो दिउँ छोरी?
मिठो पो लागेछ।
खानु खान्छ चपाएर
अघि त खाँदा खाँदा भन्नु
सानोमा ठुलो मुख लाउनु पर्दैन नि।
खान्न नै भनेर आउनुभएको उहीँदेखि नै। बहिनीले पानीपुरी बनाएको छ अरे जाउँ न भनेको, म चाहिँ खान्न है।
अनि म त खुब कम्पिटिसन जान्थ्यो र कम्पिटिसन के पो अरे कम्पिटिसनलाई के पो भन्छौ तिमीहरू?
कहिले काहीँ जान्थ्यो नि जबरजस्ती।
च्यालेन्ज
ए च्यालेन्ज, च्यालेन्ज।
त्यसले
यहाँ त कम्पिटिसन हो कि हाम्रो नेपाली भाषाले।
एकचोटि पानीपुरी ए टुक्याम च्यालेन्ज गरौँ न हामी।
गरौँ न, तर कहिले भ्याइन्छ र?
गर्नु न, कहिले गर्नु?
अहिले च्यालेन्ज गरेको हुन्थ्यो तिनवटा थालमा,
शुक्रबारभन्दा यता भ्याइँदैन
हजुर
तिनवटा थालमा एक एक थाल सुरुमै राखेर नानी अनि त तिनजना गरेको भए भिनाजुले भिडियो बनाइदिएर
अहिले त हुँदैन, अहिले मजै आउँदैन भिडियो बनाउने।
त्यसको लागि
बसिरहनुहुन्थ्यो।
म उभिएर सक्छु त्यत्रो टाइम स्ट्यान्ड चाहिन्छ नि।
भिडियो बनाएर बसिराख्ने कि मुख मिठ्याउँदै खान पाइँदैन।
म तिनतिर घुमी घुमी हो, आलु भरिदिएको भर्दै गर्ने।
अरू चाहिँ दिएको छ दिएको छैन।
ल ल एउटा खाता कान्छी।
हामी चाहिँ दिएको छ दिएको छ भिडियो चाहिँ मुख मिठ्याउँदै बस्छ।
म तिनजना आलु घुमी घुमी आलु भर्ने।
ल साथीहरू अब
अब केक काट्ने बेला भेटौँ, लामो हुने भयो पानीपुरी खाँदा खाँदै। टक्क केक काट्ने बेला भेट्नुपर्छ।
केक केक
बाई।
चाहिँ आज चाहिँ कान्छी एक्लै, हामी सबै पछाडि छौँ है।
ल है साथीहरू, मेरो बर्थडे चाहिँ आज
ल
टिका लाएर
बहिनीले गरिदिँदैछिन्।
ओए हात उयो हुन्छ है आयुष। खै तर ओसिएको छ कि क्या हो?
त्यो लाग्छ हौ टाइम, त्यो एउटा मोमबत्तीमै उयो गर्ने बेला भयो है।
त्यो बाबुको हातमा चाहिँ नपोल्ने।
हेर्नु त जहिले यस्तै हुन्छ हौ यो।
अस्ति पनि हातले
मोमबत्ती थियो नि त यहाँ।
मोमबत्ती छ बुवा, मोमबत्ती नै चाहिन्छ जस्तो।
बल्ल निको भएको मेरो हात।
तेरो त पोल्दैन।
यो त ओसियो छ जस्तो छ नानी।
ल तेरो बर्थडे फेल भयो। अनि यहाँनिर हेर्नु है साथीहरू, यो
त्यतै छ बाल्दा।
होइन
उल्टो उल्टो त होइन नि।
होइन,
मुख छेउमा नराख्नु जति बेला नि भन्नु।
बाबु यहाँ देऊ त।
यहाँनिर मम्मीले दिमाग लाउँदै हुनुहुन्छ।
त्यसरी यस्तो गरेपछि बरु अलिअलि बाल्दा पनि भयो।
लु लु जति बेर गर अब होइन, अब जति बेर गर,
यहाँ ल्याऊ, यहाँ राख्नु।
लु अब जति बेरसम्म गर।
बिस्तारै ल, हल्लिएपछि निक्छ।
दिनु न दिनु न।
हातमा परेन।
हेर्न आइस खै, लु हेर्नुहोस् है, खै मम्मी।
लाइटरको तातोले हात पोल्छ नि त। अनि
ल हामीले जुगाड मम्मीले निकाल्नु भयो। अब आरामले गर। ओ ओ ओ happy birthday to you, happy birthday to you, happy birthday to happy birthday, happy birthday to you.
Happy birthday.
ए ल
happy birthday to you,
नगरौँ न नानी।
ल खोइ त के काटेको, के काटेको?
happy birthday happy birthday.
ल ह्याप्पी बर्थडे।
अनि भनेका भने
ल
ल आउनु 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 मम्मी बुवा।
ल ल लु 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 मम्मी बुवा जानु ल। ल पहिले बहिनीबाट, लु बहिनीबाट।
बहिनीलाई खुवा, यहाँबाट सुरु गर्नु।
मलाई जन्म दिने मेरो आमा बाउबाट सुरु गर्छु नि हौ पहिले।
त्यही त त्यही त।
अन्त
अनि ल ल ल
ल मेरो प्यारी आमा,
थोरै है, तर त्यत्रो त्यत्रो
नानी ठिक छ।
आजकै
ठुलो ठुलो टुक्रा होइन क्या, सानो सानो टुक्रा, सानो टुक्रा।
दिन मलाई जन्माउनु भयो। थोरै टोक्नु न, थोरै टोक्नु न।
मम्मीलाई सानैमा टेन्सन छ यहाँ।
मलाई त्यो ठुलो टुक्रा यत्रो मुख आँ गर्ने मन पर्दैन।
ल
ल
ल ल
ल ल
ल
बाउलाई पनि धेरै धेरै धन्यवाद, आजको दिन मलाई जन्माइदिनु भयो।
ल
मामुको मेकअप खराब हुन्छ अहिले।
ल
खराब हुँदैन, ल्याप ल्यापी होइन, थोरै यहाँ नाकमा दिनुपर्छ।
अहिले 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 लाइभ बस्न गाह्रो हुन्छ यसलाई, यतिकै बस्नुहोस् त।
ल यसो छ अलिकति उता,
चल्छ, मेरो आज बर्थडे पनि हो नि त, सबैलाई थाहा छ नि त मेरो बर्थडे भनेर।
ए
अलिअलि उता कि हात
ल मेरो साली जाऊ बाबा तिमी खाऊ केक।
ल आइज नानी, आऊ छोरो,
म त एक्साइटेड हो त सधैँ केक खानलाई।
आन्टी आउँछ म हजुरको बहिनी।
मेरो बहिनीलाई खुवाउनु पहिले।
म त केक खानलाई नै एक्साइटेड हो त सधैँ।
हो हेर त, छोरोले पनि आन्टीलाई सुरुमा दियो। ल
ह्याप्पी बर्थडे बहिनी भने, ह्याप्पी बर्थडे बहिनीलाई मैले।
लु हात पखाल्नु पर्यो भने यहाँ छ पानी।
ल ल ल ल ल ल ल ल ल बाबा बोका त अलिकति मलाई पनि यसो छेउमा यसो म पनि
बटरस्कचको केक के ल जानु तपाईँ पनि।
आउनु ब्रो,
अब
अब बुढाको पालो आयो।
अनि यत्रो बेर भिडियो गर्नुभएको थिएन, स्टार्टै भएको छैन त।
गरेको थियो त नानी। ए तिमी यस्तो नभन है बहिनी।
झुक्क्याइदिएन, झुक्क्याइदियो।
त्यही त। ल ल happy birthday, happy birthday, happy birthday.
लु है
नचिप्लाउनु न।
मेरो बुढी लौ लौ खाऊ नलाउ ल त्यति हुन्छ।
ल ह्याप्पी बर्थडे टु you.
यहाँ धुने हो, यहाँ होइन।
ल सक्यो बर्थडे।
ल
बर्थडे सक्यो हाम्रो चट्याक
कस्तो लाग्यो त आज केक ल्याउँछु मैले भनेर सोचेको थिएँ कि थिएन?
मैले
थिएन मेरो त खालि।
त्यहाँ टिका थियो, त्यहाँ थालीमा मुसेको थियो टिका चाहिँ अघि खस्नै लगाएको भएको थियो।
सोचेको पनि थिइनँ म केक पनि काट्दिनँ योचोटि, म भ्याउँदिनँ नै भन्दै गएको हो म युट्युबमा।
ल 5 रुपियाँ ला न, हुन्छ त यतिले।
दक्षिणा दक्षिणा
त्यही त, त्योभन्दा कति खोज्नु होइन?
अन्त अनि मलाई रित्याएर यति नै राखेकी चाहिँ। अनि ए टिका लगाएपछि ल टिका लगाइदियो।
मैले उहाँनिर टेबलमै पानी राखिदिएको थिएँ सजिलो हुन्छ भनेर।
ए हो ल
होइन ठिक छ,
ल छिटो छिटो अनि केक खाउँ।
के खाना चाहिँ साह्रै हतार।
आन्टी र म केक लगाउनु नि त।
ल
यस।
मिठो केक रहेछ मम्मी।
मिठो छ हौ यो हेर्दै मिठो छ नि।
कस्तो मिठो छ क्या।
हेर यो महँगो ल्याइन के यिनले केक पनि।
बटरको हो हौ होइन आन्टी?
अस्ति नै खै कुन चोटिको एकचोटिको केक साह्रै मिठो
महँगो हो, हेर्दै थाहा हुन्छ नि त।
यो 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 यस्तो भएको
भएको।
महँगो ल्याइन क्या यिनले अस्ति भन्दा अलि आज दिदीको पऱ्यो, अस्ति भेनाको पऱ्यो नि, अस्तिको भेनाको पऱ्यो नि त बर्थडे।
अस्तिको चाहिँ नर्मल थियो होइन? अस्तिको पनि महँगो हो तर नर्मल खाले महँगो हो, यो चाहिँ महँगै हो।
यो चाहिँ राम्रो खालको हुन्छ, तपाईँहरूले पनि किन्नु पऱ्यो भने केही किन्नु है अब।
प्रगति गर्नु, सबैजनाले गुणगान गाउनु, जहीँ जाँदा नि कविताको मम्मी
यो कस्तो मिठो हुन्छ त्यस्तो केक।
बटर बटर
हो भनेर चिन्छन्, राम्रो नामले चिनुन्।
बटर होइन?
एकछिन मम्मीको आशीर्वाद सुन्नु।
कविताको बाबा हो भन्छन् मलाई त।
अनि अब राम्रो
हस्पिटलमा लाइन लाग्यो भने पनि
धेरै फ्याटाफुटा
प्रगति गर्दै
सोध्छन्,
नहुनु।
जानु, नमात्तिकन नआत्तिकन गर्नु काम, काम पाइयो काम गरियो भनेर अलिकति उयो नदेखाउनु, धेर
हेरेको हेरै गर्छन्। अनि
हो ठिक।
चटक बटक ठिक्कसँगले गर्नु, भला आदमी भएर सिम्पल भएर। अनि मलाई हो त्यस्तो मात्रै साह्रै मनपर्छ, धेर उताउलेर गरेको मन पर्दैन। आमाको आशिक लागोस्, राम्रो उन्नति प्रगति गर्नु, डाउन नहुनु, उच्च हुँदै जानु,
मलाई लुगा किनिदिइराख्नु भन्नु न मम्मी।
राम्रो राम्रो मात्रै सुन्नु परोस् यो कानले, यस्तो उस्तो सुन्नु नपरोस्।
आरके फेन्सी स्टोर।
कान्छीकोमा चाहिँ अर्कै मात्रै झुन्डिरहेको छ। जे होस् दिदीले त्यहाँनिर काम गरेर खुसी नै छ बहिनी।
जन्मदिन सँगसँगै मेरो धेरै धेरै प्रगतिको शुभकामना।
ल
ल ल बुवा तपाईँको आशीर्वाद आधीमा रोकिएको छ।
के माने
पिताजी कता छन्?
बुवाको आशीर्वाद आधीमा रोकिएको छ।
खोइ त बुवाले आशीर्वाद पुरा दिनु भएन अरे नि त।
ल भइहाल्यो, हुन्छ। ल लु साली तिम्रो आशीर्वादको आवश्यकता
के माने
ए मेरो आशीर्वाद त मलाई टन्न लुगा किनिदिनु दिनु त्यति हो।
छ।
आरके फेन्सी स्टोरमा मन परेका लुगा किनिदिनु।
पहिला अनि टिका नलाइदिने मलाई, कि टिका पनि
ल
म त बिहानै लगाइदिएको।
लगाइदिनुहोस् त
ल ल ल ल ल ल
तिम्रो आन्टीले।
मम्मी यहाँ केक हाल्दै गर्नु न।
मैले त कति चाहिँ हतार्ने यसलाई चाहिँ केकै हाल्दै गर्नुपर्ने।
होइन केक त खानु पर्ला जस्तो
होइन खानेकुरामा
मिठो छ नि, कस्तो मिठो छ,
मिठो छ, मिठो छ,
कसैमा कस्तो हुँदैन।
खाऊँ न।
मिठो छ।
आमा, यो दुइटा चाहिँ म हाल्दिनँ है।
ल बहिनीलाई महँगो महँगो बहिनी कस्तो कस्तो मेकअप चाहिन्छ, कस्तो कस्तो लिपस्टिक चाहिन्छ, कस्तो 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 लुगा चाहिन्छ भन्दै गर्नु।
ल हेर न कुनैका चाहिँ के को धन्दा,
लुगा कुन मन पर्यो, लुगा लुगा यहाँ सुन्नु न,
घर ज्वाइँलाई खानाको धन्दा भने जस्तो उरूलाई फेसनको
भयो। धेरै त्यत्रो दसैँको जति भयो।
लुगा कुन मन पर्यो, कति पैसा चाहियो, यसो खर्च भन्दै हालिदिइराख्नु बहिनीलाई।
दसैँ होइन त।
लु यति नै हो मेरो
अब दाइलाई पनि हुन्छ नि,
आमा, यसरी हो, यसरी हो, यसरी।
आज त बर्थडे रनलाई दिनु पर्ने, उल्टै माग्ने काम मात्रै गर्दै थिएँ।
तिमी यसमा खाऊ।
ल
लु आयुषले बाँड्न आँटेको।
छोडा म काट्छु। तिमीले चाहिँ उल्टो काटेर अनि झन्
ल
लु खाउँ अलिअलि केक खाउँ, मिठो केक रहेछ कि
यो हालिदिउँ होइन।
के छ यो चमेजमा?
गुली हो।
चमेजमा के छ यो?
त्यो टिकाको
टिकाको? कस्तो टिकाको?
टिकाको रातो हो के
यो सेतो भनेको हौ।
ए
अन्त के को
केक
अघि केक निकालेको। खै राम,
क्रिम हाल्नु न आन्टी, त त्यस्तो क्रिम के माथिको।
खै राम केक खाम।
ल आज केक सेक खायौँ।
तिम्रो हालेर।
अब साथीहरू होइन, आजलाई अब हामी केक सेक खान्छौँ। आजलाई यति नै, किनभने भिडियो अपलोड गर्न पनि टाइम चाहिएको थियो। हेर्नु न, आम्मामा कत्रो खाना आँटेको तिमीले।
ओए त्यत्रो खप्पै होइन।
होइन हौ, यहाँ ठिक्क हाल्छु।
माथि नमस्ता है।
अनि केक त अनि हाम्रो लागि भन्दा तिम्रै लागि, आफ्नै लागि ल्याएको जस्तै छ यसले त केक।
दिदीको नाममा काट्ने अनि आफै मात्रै खाने।
हो बर्थडे त सबैको हुनुपर्छ। ऊ हाम्रो चार्लीको पनि छ है।
कति मिठो आज यसलाई धेरै भोलि
होइन यो मिठो छ क्या यो केक।
मलाई चाहिँ पिचाको दे, छिटो
बुवालाई चाहिँ त्यो केक भएको थिएन, क्रिम नदिए कि केक
उठ्दिनँ होला हौ, मात लागेर उठ्दिनँ होला हौ यो।
किन केकले मात लाग्छ?
भएको, त्यो बिचको केक भएको थिएन।
अनि धेरै खाए त झम झम हुन्छ होला
ल
प्लेट ल्याउनु मम्मी,
नि त रक्सी जस्तो। भयो त अनि कतिवटा भइसक्यो।
बिस्तारै खाना नि, बिस्तारै, अघि सर्के जस्तो सर्किन्छ।
क्रिम पनि धेरै छैन रहेछ नि त यसमा त। बुवालाई त्यो बिचको दे,
लु नि त म पनि खान्छु, मलाई पनि कुन ठिक हुन्छ देऊ त एउटा।
जुन खाँदा हुन्छ।
यहाँ छ त एउटा।
लु
हेर्नु न आफूलाई चाहिँ कुन
त्यो मेरो
यो धेर हुन्छ मलाई,
यसले यो मेरो
कुनले एभाइलेबल हुन्छ हेर्नु नि।
सबैमा धेरै धेरै हालेको छु नि त, म त थोरै खान्छु नि त।
के हो?
कुन एभाइलेबल हुन्छ त्यही हेर्नु।
तर यो खान्छु होस् म, यो ए यो खान्छु,
यो मेरो हो।
ला यिनीहरू त लापा खेल्ने रहेछ नि
यो होइन, यो नगर नि, यो खाऊ तिमी।
ए यहाँ मेरो हो के?
यो खाने
आफूलाई एभाइलेबल हुने त ठुलो
ल ल ल होइन, ए थप तिम्रो गयो थप।
त्यो त कान्छीको एभाइलेबल हो नि त। अनि
त्यही त।
अनि के
ए ल तिमीहरू हल्ला गर्दै गर, म चाहिँ बसेँ।
मात्रै ज्ञानी छ बरु, चुपचाप लागेर दिएको
खोइ चम्ची देखियो नि,
धेर भएन अनि बहिनी?
चम्चे ल्याऊ चम्चे।
केक मात्रै हालिदियो नि, चम्ची नै नदिकन।
होइन माझिहाल्छ नि कान्छ।
हेर म मेरो त कसैलाई
गाउँकै बर्थडे गर्नुपर्ने भने त झन् के गर्थ्यौ होला है तिमी?
होइन, यो केक मात्रै मिठो लाग्छ क्या। तिमीलाई नाटक गरेको क्या, म यस्तो दिनै खाइरहन्छु जस्तो लाग्दैन। म अफिसमा दिनै काटेर खान्छु के।
दिनै खान्छौ? दिनै खान्छौ भनेपछि के?
यसको दिनै हुन्छ त्यहाँ अफिसमा त सेलिब्रेसन हुन्छ नि त।
आमामा यिनले त भातभन्दा धेरै त के खान्थ्यो अन्त नि।
के को सेलिब्रेसन?
ल ए
उता जाने
यसलाई खालि उता जाने त्यो भिसा लाग्यो भने केही
साथीहरू, ल
ए
खाइहाल्छ।
अन्त नि ल ल साथीहरू ल, आजलाई आज यति नै ल, आज यति नै होइन,
त्यो पहिरो जान्छ होला हौ आज, अनि हुन्छ एभाइलेबल।
तपाईँ नखाने?
अहिले खाउला, म खान्छु यसमा।
आज यति नै, आजलाई यति नै हो। अब आजलाई बाई बाई।
खानु न यो अर्को हाल्छु म।
तपाईँहरू पनि अब हाम्रो सेल लाग्दैछ, तपाईँहरूलाई थाहा छ।
यस्तो त कहाँ खान्छु त अनि म
ए एकछिन लु कान्छी, सेल लागेको कुरा भन
यो मलाई
यहाँ कति सेल सेल भन्नु हुँदो रहेछ, घरमै सेल लागे जस्तो।
यहाँ।
आरके फेन्सी स्टोर मात्रै हो सेल, यो घिमिरे स्टोर हो, यहाँ नो सेल।
ल आउनु होला होइन, बहिनीले भने त्यो कति गते अरे बहिनी तिमीलाई थाहा छ नि?
सेल सेल अब सबै तिहारमा।
कति गते अरे?
22 गतेदेखि 27 गतेसम्म।
22 गतेदेखि 27 वर्षसम्म, 22 गतेदेखि 27 वर्षसम्म।
27 गतेसम्म तपाईँहरू शनिबारको दिन आउनु होला। हाम्रो बहिनी पनि आउँछिन्, म पनि आउँछु। यो सबै बहिनी त भोलि नै आउँछ।
बहिनी त भोलि नै आउँछ, म भ्लगमा देखाउँछु तपाईँहरूलाई।
अनि भोलि यो भ्लग हेर्दै हुनुहुन्छ नि, यो आजकै भ्लग है, अहिलेकै भ्लग है फेरि यो लास्टमा म अहिले भन्दैछु, यो एक दिन ढिलो भ्लग होइन, अहिलेकै भ्लग हो। भोलि तपाईँहरू आउनुभयो भने हामीलाई आरके उसमै भेट्नुहुन्छ है, आरके दाजुकामै भेट्नुहुन्छ है, तपाईँहरू आउनु होला। ल बाई बाई।
ल बाई बाई, गुड नाइट पिताजी, बाई बाई।
Bye bye.